आज चाहिँ पानी परेर पुरै आकाशमा कालो बादल लागिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अङ्कल कान्छाको चाहिँ काइला छोराको चाहिँ मेरो चाहिँ भाइ पर्छ, उहाँले बनाउनु भएको घर रहेछ। यहाँ जुनेलो लगाएको रहेछ। यो चाहिँ एकदम दामी भएछ जुनेलो। ल, जुनेलोको बाला चाहिँ झोकिसकेको छ एकदम दामी पाराले। यो माथि चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो एउटा स्थान भन्नाले चाहिँ हाम्रो यहाँ एउटा पूजा गर्ने देवताको स्थान देखाउँदैछु। यो भित्र चाहिँ छ, यो भित्र चाहिँ हाम्रो एउटा पूजा गर्ने एउटा गुफा छ। म आएको चाहिँ यहाँदेखि भर्खर। यो पिपल भन्ज्याङ रातमाटे भन्छ, यसलाई मैले जुम गरेर खान्छु। यो पिपल भन्ज्याङबाट चाहिँ म आएको, अहिले छट्टै यहाँ आइपुगेँ गाइसहरू। Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ म कहाँ गएर आउँदैछु भन्नाले आज चाहिँ हाम्रो बाउको अन्तिम काज क्रिया सकेर चाहिँ म यहाँ हाम्रो गुरुको चाहिँ सामान पुऱ्याएर फर्किँदैछु। देख्न सक्नुहुन्छ पानी परेर चाहिँ पुरा छाता पनि ओढ्दैछु। अहिले हिजोदेखि पानी परेर एकदम समस्या भइरहेको थियो। अब सो आजको मेरो ब्लग चाहिँ यही रहेको छ, तपाईँहरूलाई देखाउनेछु आजको मेरो यात्रा कहाँसम्म पुगेर फर्किँदैछु। फर्किने टाइममा चाहिँ ब्लग बनाउँदैछु है गाइसहरू। ल हेर्नुहोस् हाम्रो गाउँघर के कस्तो छ। आज चाहिँ पानी परेर पुरै आकाशमा कालो बादल लागिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अङ्कल कान्छाको चाहिँ काइला छोराको चाहिँ मेरो चाहिँ भाइ पर्छ, उहाँले बनाउनु भएको घर रहेछ यहाँ। अनि उहाँहरूको घर यो माथि डाँडामा पनि छ, यो माथि रातमाटे भन्छ। यहाँ तल यो चाहिँ तलको घर पर्छ। यो चाहिँ देख्न सक्नुहुन्छ। आजको मौसम चाहिँ एकदम दामी छ। पानी चाहिँ हिजोदेखि परेर चाहिँ एकदम यस्तो बादल कुहिरो हुस्सो लागिरहेको देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो कार्तिकको समयमा नि यसरी पानी परिरहेको छ। झरी पहिला त यस्तो झरी त त्यति थाहा थिएन, अहिले चाहिँ यो पाखा पखेर हेर्दा नि साउन भदौ जस्तो लाग्छ, त्यस्तो अनुभव हुन्छ। गाईहरू यस्तो छ। ल म चाहिँ फर्किँदैछु। हाम्रो गाउँ चाहिँ तलै यो बाढीले पुरा लगेको देख्न सक्नुहुन्छ, पहिलाको बाढीले। अहिले चाहिँ बाढीले कमाइरहेछ, पानी घटिसकेको छ। मेरो गाउँ देख्न सक्नुहुन्छ। यता साइडमा चाहिँ गोर्मी छ भने यता हर्कपुर, त्यसपछि ओखलढुङ्गा जाने बाटो चाहिँ यताबाट जान्छ। यो तलको छैन नि, यताबाट जान्छ ओखलढुङ्गा जाने। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ जुनेलो लागेको रहेछ। यता चाहिँ एकदम दामी भएछ जुनेलो। ल जुनेलोको बाला चाहिँ झोकिसकेको छ एकदम दामी पाराले। अब यहाँबाट चाहिँ म ओह्रालो लाग्दैछु। आज चाहिँ सो मैले फर्किने टाइममा चाहिँ ब्लग भिडियो बनाउँदैछु गाइसहरू। यस्तो चाहिँ हाम्रो पाखा पखेराहरू तपाईँहरूलाई म भिजिट गराउँदै लानेछु है त। पानी परेर चाहिँ यस्तो छ अहिलेको अवस्था, देख्न सक्नुहुनेछ। म चाहिँ पुरा छाता ओढेर चाहिँ चलिरहेको छु। बाटो पनि एकदम चिप्लो चिप्लो छ, देख्न सक्नुहुन्छ। हाम्रो गाउँघर यस्तो चाहिँ गाई छ। यसपालि चाहिँ यो कार्तिक महिनामा नि एकदम घाँसपातहरू चाहिँ एकदम देखेको छु क्या मैले। पहिले यस्तो त्यति थिएन, अहिले चाहिँ प्रायः यस्तो मैले देखिरहेको छु। अब म चाहिँ यहाँबाट ओह्रालो लाग्दैछु गाई छ। बाटो पनि एकदम चिप्लो चिप्लो पर्छ, कमेरो कमेरो देख्न सक्नुहुन्छ। त्यो चाहिँ कमेरो बाटोभरि कमेरोवाला बाटो देख्न सक्नुहुन्छ।
यसरी हाम्रो गाउँको सर्टकट बाटो, सर्टकट बाटो भन्दाखेरि चाहिँ गाउँतिर जाने बाटो, यहाँबाट निस्किँदै माथि मितेरी भन्ज्याङ निस्किन्छ। अब सायद कसलाई त थाहा होला, यही जिल्लाको मान्छेहरूलाई चाहिँ भिडियो हेरेमा थाहा हुन सक्छ यो कुन ठाउँ भनेर तपाईँहरूलाई। म चाहिँ फाइनली तल निस्किसकेको छु। अनि यहाँ माथि चाहिँ यो भित्र चाहिँ देखेको छैन कुहिरोले। यहाँ चाहिँ हाम्रो पामाइलोको घर छ, त्यहाँ चाहिँ हाम्रो मामाइली, त्यसपछि अनि एकजना दाइ कान्छो हुनुहुन्छ, अनि भाउजू हुनुहुन्छ, अनि यहाँ चाहिँ हुनुहुन्छ है। अब म चाहिँ सर्ट त्यहाँबाट फर्किँदैछु। आजको भ्यू चाहिँ तपाईँहरूलाई मैले देखाउने प्रयास गर्नेछु। म चाहिँ दमदार अवस्थामा छाता ओढेर कुदिरहेको छु, तपाईँहरूलाई म भिजिट गराउँदै लानेछु है त गाइस। अब चाहिँ फाइनली पापाको काम चाहिँ सकिएको छ। अब एकपटक फेरि चाहिँ अब एकचोटि यो चिन्ता भन्छ, यो गुरुलाई बोलाएर चाहिँ हामीले राख्नुपर्छ। अब एकचोटि यो फाइनली अब त्यसपछि हाम्रो दानीहरू हिजो नै बिदा गरिसकेका छौँ। अब दानीहरू चाहिँ आज गएछ, अब उहाँहरू चाहिँ कहिले दुरानमा आउनुहुन्छ थाहा भएन। सो त्यही भएको कारणले गाउँघरमा चाहिँ अलिक नेटवर्कको पनि प्रब्लम छ त। अब वाइफाई छैन त्यस्तो, अब एनसेलबाट एमबी तान्दा नि बहुत मुस्किल पर्ने रहेछ। अहिले त्यति एमबीमा पनि सहज रहेनछ। अब म चाहिँ गाउँ आएको लगभग 4-5 दिन भइसकेको छ नेपालमा। यस्तो छ हाम्रो गाउँघर नेपालको परिवेश। म चाहिँ एकदम छाता ओढिरहेको छु, छाता पानी त हल्का हल्का परिरहेछ, तर पनि यो पानीको मौसमसँग रमाउँदैछु। अब छाता चाहिँ म यसरी बोक्नु पर्ला। गाइसहरू यस्तो छ है हाम्रो गाउँघर। तपाईँहरूलाई म भिजिट गराउँदै लानेछु। यदि राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नु त तपाईँहरूलाई भन्नै पर्दैन होला सायद। यस्तो छ हाम्रो परिवेश। हामी किराँती राईहरूको भेषमा चाहिँ धेरै प्रकारको यस्तो कुराहरू हुने रहेछ। यस्तै छ। अब पहिले पुर्खादेखि चलिआएको रीतिरिवाजलाई हामीले भुल्नु हुँदैन, त्यही रीतिरिवाजलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ। त्यही अनुसार चाहिँ हाम्रो कामहरू हुँदैछ। ल यताको मौसम बब्बाल छ, बब्बाल आजको चाहिँ गाइस। ल गाउँघरमा चाहिँ घाँसहरू अहिले चाहिँ एकदम दामी देख्न सक्नुहुन्छ। घाँस चाहिँ पाखहरूमा एकदम बब्बाल पाराले यसपालि उम्रिएछ। घाँसहरू चाहिँ एकदम लह लह भइरहेको रहेछ। अनि म चाहिँ यो के पो भन्छ यो खोलाको नाम नि, यो माथि चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो एउटा स्थान भन्नाले चाहिँ हाम्रो यहाँ एउटा पूजा गर्ने देवताको स्थान देखाउँदैछु। यो भित्र चाहिँ छ, यो भित्र चाहिँ हाम्रो एउटा पूजा गर्ने एउटा गुफा छ। यो गुफा चाहिँ एकदम दामी छ, देख्न सक्नुहुन्छ। यसको नाम चाहिँ अब राई भाषामा चाहिँ लाजा बुफो भन्छ, लाजा बुफो भन्छ। यो भित्र चाहिँ गुफा ठुलै छ। यहाँ चाहिँ हामीले पूजाआजा गर्छौँ कुनै पर्वमा। पहिले यहाँ धेरै हामी पनि यो भित्र छिरेको थियो बच्चामा, त्यो थाहा भएन यहाँ के छ भन्ने। यहाँ चाहिँ एउटा देवताको उत्पत्ति भएको रहेछ। हाम्रो राई भाषामा चाहिँ लाजाफो भन्छ, अब अरू भाषामा चाहिँ मलाई आएन गाइसहरू। त्यसपछि म फर्किँदैछु। अब यो बाटो चाहिँ यो साल साफ गरेन जस्तो लाग्यो हेर्दै। यता झारपातहरू पनि उम्रिसकेछ। बाइक चाहिँ हल्का हिँड्छ भन्ने सुनेको थिएँ। अब ठुलो गाडीलाई चाहिँ अब हिँड्नु त पनि हिँड्छ, ट्र्याक्टर हिँड्छ होला, तर अब उता फेरि माथि माथि मैले भट्केको देखेको थिएँ, त्यसमा चाहिँ फेरि समस्या हुन्छ। बाइक चाहिँ छिर्छ भन्ने कुरा सुनेको थिएँ। अनि अरू बुलेरोहरू त अलिक अप्ठ्यारै पर्छ यस्तो छ बाटो।
उकालो ढुङ्गाहरू देख्न सक्नुहुन्छ, यसले अलिक समस्या पार्छ। अब चाहिँ म फाइनली एउटा बाटो चाहिँ क्रस गरिसकेको छु। म एकचोटि यहाँबाट तपाईँलाई सुनकोशी नदी देखाउनेछु। सुनकोशी नदी, सुनकोशी नदी चाहिँ एकदम फुलेर आएको छ, सेतो सेतो देख्न सक्नुहुन्छ। ल, अनि यता पहराको बाटो, यो पहरा खन्नेलाई त सायद सलुटै गर्नुपर्छ हामीले। यो बाटो चाहिँ यहाँसम्म गएछ। यो पहरा चाहिँ धेरै माथिबाट आउने र धेरै अप्ठ्यारो भएको पनि थियो, तर खनेर चाहिँ यस्तो बनाएको छ है गाइस। तर यो बाटोलाई अहिले रोकिरहेको छ, किनभने अब यहाँबाट सुनकोशीबाट लगभग 1 किलोमिटर उचाइमा थियो होला। अनि त्यसपछि नसकेर यो पहरले गर्दा यहाँ त 3-4 किलोमिटर उचाइ गएको यो बाटो। त्यसपछि अब यो बाटो चाहिँ नसकेर यसमा ब्रेक लगाइसकेको छ। यो बाटो त पहिला म आउँदै खनेको थियो, यो 3-4 साल भयो यो बाटो पनि ब्रेकमा रहेको, अहिले खनेको रहेनछ। अब म यहाँबाट जाँदैछु ओह्रालो। यो कुन ठाउँ भन्दाले चाहिँ तपाईँहरूलाई थाहा हुँदैन होला, तर कुनै मान्छेलाई यताकोलाई थाहा हुन्छ भने यो चाहिँ ओखलढुङ्गा जिल्लाको सुनकोशी नदी, सुनकोशी नदी भन्छ। सुनकोशी नदीको चाहिँ हाम्रो यो माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 6 पिप्ले भन्छ हाम्रो गाउँलाई चाहिँ, पिप्ले भन्छ, पिप्ले टार। अनि तल रहेको छ यो चाहिँ ठ्याक्कै गएपछि यो तलबाट चाहिँ कोशी यता घुमेपछि ठ्याक्कै यता चाहिँ हाम्रो जोर्ती भन्छ, उताबाट दुधकोशी आएको छ। सुनकोशी र दुधकोशीको भेट्ने सङ्गम स्थल जोर्ती भन्छ तर त्यो जोर्ती घाट चाहिँ पहिला गएको थियो। अब पछि गयो भने म त्यहाँको भिडियो पनि ल्याउनेछु तपाईँहरूलाई। सक्दो चाहिँ मैले प्रयास गर्नेछु मेरो गाउँठाउँमा रहेको चिजहरूलाई देखाउने प्रयास, त्यसपछि के कस्तो ठाउँहरू छ त्यो पनि तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। तपाईँहरू मेरो युट्युब च्यानललाई माया गरिदिनु होला, तपाईँहरूले फलो गरिदिनु होला, फलो गरेको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई दबाएर साथ दिनु होला। मेरो हरेक आउने भिडियो तपाईँहरूमाझ आउनेछ। म आएको चाहिँ यहाँदेखि भर्खर यो पिपल भन्ज्याङ रातमाटे भन्छ, यसलाई मैले जुम गरेर खान्छु। यो पिपल भन्ज्याङबाट चाहिँ म आएको, अहिले छट्टै यहाँ आइपुगेँ गाइसहरू। ल, मैले लगभग धेरै बाटो पनि क्रस गरिसकेको छु, देख्न सक्नुहुन्छ। म यहाँबाट चाहिँ झट्टै मेरो गाउँ पुग्न आँटेको छ। मेरो गाउँ चाहिँ सबैभन्दा तल्लो ठाउँमा छ। अब सुनकोशी सबैभन्दा तल्लो स्तरमा छ भने यहाँबाट चाहिँ पहाड, उता पनि पहाड, उदयपुर पर्छ भने उता पारी गोर्मी, उता सिन्धुली, त्यसपछि यो भयो ओखलढुङ्गा। अनि यो पहाडको पछाडि उतापट्टि चाहिँ हाम्रो आउँछ खोटाङ जिल्ला, खोटाङ जिल्ला। ल गाइसहरू, म चाहिँ फाइनली अब यता आइसकेको छु। अब चाहिँ घर आउन आँटेको छु गाइसहरू।